नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, भर्खरै मात्र 2076 सालको एसईई परीक्षाको रिजल्ट पब्लिस भएको छ। आजको यस भिडियोमा म तपाईहरुलाई एसईसीको रिजल्ट मार्कसिट सहित कसरी हेर्ने त भन्ने कुरा एकदमै सजिलो तरिका म तपाईहरुलाई यो भिडियोमा सिकाउने छु। लगायत तपाईहरुले एसएमएस र आइभीआर मार्फत एसएससीको रिजल्ट कसरी चेक गर्ने र विभिन्न वेबसाइट मार्फत तपाईहरुको मार्कसिट सहित एसएससीको रिजल्ट कसरी चेक गर्ने त भन्ने कुरा यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु। र साथीहरू, त्योभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहेँ, तपाईहरुले सबैभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र तपाईहरुका साथीहरूले पनि, जो साथीहरूले एसएससी दिएर बसेका छन् र उनीहरूले पनि मार्कसिट सहित एसएससीको रिजल्ट कसरी चेक गर्ने त भन्ने कुरा सिकुन् भन्नको लागि तपाईहरुले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। र साथीहरू, तलपट्टि देख्न सक्नुहुन्छ तपाईहरुले सब्सक्राइब भनेर रातो बटन देख्न सक्नुहुन्छ, त्यसलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोला र नजिकै एउटा घन्टी आउँछ, त्यो घन्टीलाई पनि दबाउनुहोला। त्यति गर्नुभयो भने साथीहरू, यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू आगामी दिनमा जति पनि अपलोड हुन्छन् ती भिडियोहरूको नोटिफिकेसन तपाईहरुले सबैभन्दा पहिला प्राप्त गर्नु सक्नुहुनेछ। ओके साथीहरू, म तपाईहरुलाई सबैभन्दा पहिला एसईई को रिजल्ट मार्कसिट सहित कसरी हेर्ने त भन्ने कुरा म सबैभन्दा पहिला सिकाउने छु। त्यसपछि तपाईहरुलाई एसएमएस र विभिन्न वेबसाइट मार्फत कसरी चेक गर्ने त भन्ने कुराहरू सिकाउने छु। त्यसको लागि तपाईहरुले भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। ओके साथीहरू, सबैभन्दा पहिला तपाईहरुले एसएससीको रिजल्ट मार्कसिट सहित हेर्नको लागि तपाईहरुको मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। जस्तै क्रोम ब्राउजर, युसी ब्राउजर अथवा ओपेरा मिनी, कुनै पनि ब्राउजरलाई तपाईहरुले ओपन गर्नु। जस्तै मेरोमा क्रोम ब्राउजर छ, म क्रोम ब्राउजरलाई ओपन गरेँ। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि साथीहरू, तपाईले माथिनिर सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ www.see.ntc.net.np भनेर तपाईले सर्च गर्नुहोस्। र सर्च गरिसकेपछि साथीहरू, तपाईले अब मार्कसिट सहित एसएससीको रिजल्ट हेर्नको लागि तपाईहरुले यहाँनिर माथि देख्न सक्नुहुन्छ तीनवटा बटन छन्। यहाँनिर तपाईहरुले एउटा मेन पेज, अर्को भ्यू मार्क, अर्को एन्टी होम पेज छ। तपाईले यहाँनिर भ्यू मार्कको बटनमा तपाईहरुले क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर आफ्नो तपाईको एसएससीको सिम्बल नम्बर हान्नुहोस्। जस्तै म आफ्नो सिम्बल नम्बर हान्छु 0। आफ्नो यहाँ एसएससीको सिम्बल नम्बर हानिसकेपछि साथीहरू, यतापट्टि आफ्नो डेट अफ बर्थ हान्नुपर्ने हुन्छ। डेट अफ बर्थ हान्नुहोस्। आफ्नो एसएससीको symbol number date of birth हानिसकेपछि साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सबमिटको बटन। यो सबमिटको बटनमा क्लिक गर्नुहोस् र साथीहरू, यसरी तपाईँहरूले आफ्नो एसएससीको मार्कसिट चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँको कुन विषयमा कति कति जिपिए आयो त्यो कुरा सबै हेर्नुहुनेछ। तपाईँको ग्रेड पोइन्ट चाहिँ टोटल जिपिए कति आयो भन्दा त्यो हेर्न सक्नुहुनेछ। मेरो चाहिँ 2.15 आयो साथीहरू। यसरी चाहिँ तपाईँहरूको मार्कसिट सहित यो वेबसाइटबाट सम्पूर्ण मार्कसिट सहित एसएससीको रिजल्ट हेर्न सक्नुहुनेछ। र त्यस्तै साथीहरू, तपाईँहरूले विभिन्न एसएमएस र आइभीआर मार्फत पनि तपाईँहरूले एसएससीको नतिजा हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले एसएमएसको लागि चाहिँ तपाईँहरूलाई नेट चाहिन्न। यदि नेट छ भने तपाईँहरूले यसरी मार्कसिट सहित एसएससीको नतिजा हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई साथीहरू, म विभिन्न वेबसाइट र एसएमएस मार्फत हामीले कसरी एसएससीको रिजल्ट चेक गर्ने त भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई सिकाउन गइरहेको छु। ओके साथीहरू, त्यस्तै तपाईँहरूले एसएससीको रिजल्ट एसएमएस मार्फत चेक गर्नको लागि तपाईँहरूले एसईई स्पेस अनि तपाईँहरूको सिम्बल नम्बर टाइप गरेर 35001 मा मेसेज गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू, एसएमएस र आइभीआर मार्फत तपाईँहरूले नेपाल टेलिकमको आइभीआर मार्फत तपाईँहरूले 1600मा 1600मा तपाईँले डायल गरेर पनि एसएससीको रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यस्तै नेपाल टेलिकमको एसएमएस मार्फत 1600मा मेसेज गरेर पनि तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुनेछ। त्यस्तै आकाश टेक प्रालीको एसएमएस मार्फत 31001 मा मेसेज पठाएर पनि तपाईँहरूले एसएससीको रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यस्तै फोकस वान नेपाल प्रालीको चाहिँ 35566मा म्यासेज गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै एनसेल प्रालीको 1600मा म्यासेज गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै वान अफ कम्युनिकेसनको चाहिँ 33624मा म्यासेज गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। जानकी टेक्नोलोजी प्रालीको एसएमएस 35001मा तपाईँहरूले म्यासेज गरेर पनि एसएससीको रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यस्तै इजी सर्भिस प्रालीको 35949मा तपाईँहरूले म्यासेज गरेर पनि एसएससीको रिजल्ट चेक गर्न सक्नुहुनेछ। यी सबै म्यासेजमा तपाईँले म्यासेज पठाउँदा चाहिँ आफ्नो एसएससी रिजल्टको चेक गर्नको लागि तपाईँले एसइई स्पेस अनि सिम्बल नम्बर लेखेर यी नम्बरहरूमा तपाईँले म्यासेज गरेर पनि एसएससी रिजल्ट हेर्न सक्नुहुनेछ। त्यस्तै तपाईँहरूले यदि तपाईँहरू अनलाइन हुनुहुन्छ अथवा तपाईँले नेट चलाइराख्नु भएको छ भने विभिन्न वेबसाइटहरू मार्फत पनि तपाईँहरूले एसएलसीको रिजल्ट चेक गर्न सक्नुहुनेछ। ती वेबसाइटहरू छन् www.moe.gov.np, त्यस्तै अर्को छ www.doe.gov.np, त्यस्तै अर्को रहेको छ www.soce.gov.np, त्यस्तै अर्को रहेको छ www.neb.gov.np, त्यस्तै अर्को रहेको छ www.inheadline.com, त्यस्तै अर्को रहेको छ www.see.ntc.net.np, त्यस्तै अर्को रहेको छ www.edukhabar.com, त्यस्तै अर्को रहेको छ www.ncell.axiata.com, त्यस्तै अर्को रहेको छ साथीहरू www.meroshikshya.com, त्यस्तै अर्को रहेको छ www.ekantipur.com, त्यस्तै अर्को रहेको छ साथीहरू www.educationsanser.com, त्यस्तै अर्को रहेको छ साथीहरू www.ratopatiratopati.com, त्यस्तै अर्को रहेको छ साथीहरू www.khullapati.com, त्यस्तै अर्को रहेको छ साथीहरू www.lokantar.com। यी वेबसाइटहरू मार्फत पनि तपाईँहरूले आफ्नो एसएससीको रिजल्ट हेर्न सक्नुहुनेछ साथीहरू। यसरी तपाईँहरूले एसएमएस मार्फत तथा वेबसाइट मार्फत तपाईँहरूले एसएससीको रिजल्ट हेर्न सक्नुहुनेछ। ओके साथीहरू, पक्कै पनि तपाईँहरूलाई यो भिडियो काम लाग्नेछ। यो भिडियो तपाईँहरूले तलपट्टि लाइक बटन देख्न सक्नुहुन्छ, त्यो लाइक बटनमा क्लिक गरेर यो भिडियोलाई लाइक गरिदिनु होला र तपाईँहरूका साथीहरूले पनि यी यसरी नै तपाईँहरूको रिजल्ट चेक गर्नको लागि तपाईँका साथीहरूले पनि सिकुन् भन्नको लागि तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै धेरै सेयर गर्नुहोला र आगामी दिनमा तपाईँहरूलाई काम लाग्ने भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल एमके प्रोडक्सन युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टी अर्थात् बेल आइकनलाई पनि दबाउनुहोला। ओके साथीहरू, आजको लागि यति गर्न चाहेँ। धन्यवाद साथीहरू।